हामीले प्रभुको सेवामा चाहिँ कुनै प्रकारको ठट्टा चल्दैन। यो चाहिँ हामीले याद गर्नुपर्छ। यो चाहिँ सेवाको विषयमा अनुशासन भएन भने प्रभुलाई चाहिँ के गरेको, मानव प्रभुलाई चाहिँ एउटा त्यतिकै क्या एउटा कमजोर पात्र सम्झेको, एउटा त्यतिकै एउटा हाँसोको पात्र सम्झेको झैँ हुन्छ क्या। बाइबलमा त्यो लेखिएको छ। हामीले कहिले पनि प्रभुलाई ठट्टामा उडाउनु हुँदैन है। यो कुरा अघि अब कति प्रकारको हाँसो ठट्टाको कुराहरू झट्ट सुनियो हैन, यो राम्रो हुँदैन। यो सेवाको विषयमा तपाईहरुले याद गर्नुहोला है। यो चाहिँ आफैले भोग्ने कुरा हो। मैले गर्दैछु, मैले भोग्छु, अरूले भोग्ने होइन। यसर्थ यो कुरालाई याद गरौँ। अब हामी आजको यो पाठमा चाहिँ यो इजकेल प्रभुको दासलाई के गरिएको रहेछ, गुँगा बनाइएको रहेछ प्रभुले क्या। गुँगा पहिले कहिलेदेखि गुँगा बनाउनु भएको रहेछ हैन। अनि यहाँ हामीले अस्ति पनि पढ्दै थियौँ है, यो 29 अध्यायबाटै प्रभुको दासलाई के गरिएको रहेछ, 29 अध्याय 28 अध्यायदेखि नै है। अब त्यहाँ गुँगा अथवा कति ठाउँमा चुप लाग्नु, मौन बस्नु प्रभुले के गर्नुभएको रहेछ, भन्नुभएको रहेछ क्या। कतिपय अवस्थामा तपाईँ हामीले पनि कतिपय हाम्रो जीवनकालमा सबै कुरा बोलेर सामना गर्नुपर्छ भन्ने कुरा छैन है। कति अब मान्छेको एउटा आनीबानी हुन्छ कि नबोलिकन कसैको कुरा भुइँमा खस्नु नपाइकन मान्छेले के गर्छ, त्यसको प्रत्युत्तर दिइहाल्छ। तर हाम्रो आत्मिक जीवनमा चाहिँ त्यो होइन रहेछ क्या। के रहेछ भन्दाखेरि कतिचोटि अब हामीले त्यो कुरालाई सुनेको भए पनि त्यो कुराको कुनै प्रकारको खण्डन पनि होइन, त्यसको टिप्पणी पनि होइन, कुनै प्रकारको केही नगरिकन चुपो लागेर बस्नु पनि के रहेछ, यो चाहिँ एउटा त्योबाट पनि आज प्रभुले के गर्नु चाहनुहुँदो रहेछ, आज आफ्नो काम गर्नु हुँदो रहेछ क्या। यसो मौनता पनि के हो, परमेश्वरको वचनमा लेखेको सामर्थ्य। अनि इजकेललाई पनि कतिचोटि प्रभुले गुँगा राख्नुभयो, नबोल्ने बनाउनु भयो हैन, अनि गुँगा राख्नुभयो अथवा त्यो बोल्नै चाहेर पनि उनी बोल्न नसक्ने स्थितिमा प्रभुले के गर्नुभयो, इजकेल प्रभुको दासलाई। अब अस्ति हामीले हेऱ्यौँ नि कोल्टे फिर्न कतिचोटि, अब कोल्टे 6 महिना कति महिना कोल्टे, दायाँपट्टि कोल्टे फेरि बायाँपट्टि कोल्टे हैन, विभिन्न प्रकारले। अनि आफ्नो श्रीमतीको मृत्युद्वारा पनि प्रभुले एउटा अचम्मको एउटा चेतावनी इजरायलीहरूलाई दिनलाई आफ्नै श्रीमती के हुनु पर्यो, गुमाउनु पर्यो इजकेलले। कतिवटा प्रकारका कुराहरू उनको जीवनमा आयो भविष्यवक्ता हैन। अस्ति पनि हामी वचन सुनिरहेको थियौँ, भविष्यवक्ताहरूको जीवन अथवा इजकेल भविष्यवक्ताको जीवनमा के के परिस्थितिहरू आइलाग्यो। अब अहिले उनी के भएका रहेछन्, गुँगा भएका रहेछन् क्या। त्यतिखेरसम्म गुँगा रहेछन्, नबोल्ने भएका रहेछन्। अनि अब के भएको छ, अब फेरि उहाँ चाहिँ अब आजको यो पाठमा हामीले पढ्यौँ, अब चाहिँ म के भइनँ, अब म गुँगा भइनँ, अब म चाहिँ यो कुरा चाहिँ के भयो, आज जबसम्म त्यो यरूशलेममा प्रहार गर्नुभयो परमेश्वरले, यरूशलेमलाई उचित प्रकारको त्यो दण्ड दिनुभयो त्यो अधर्मको, त्यहाँसम्म चाहिँ उनी गुँगै बस्नु पर्यो। यसो कतिपय अवस्थामा हामीले परमेश्वरबाटको परिणाम चाल पाउनलाई पनि हामीले के गर्नुपर्छ, हामीले गुँगा बस्नुपर्छ। दाउद राजाको पनि जीवनमा त्यस्तै कुरा थियो। राजा दाउदले कहिले पनि बोलेर एकदमै क्या सामना गरेर बोलेर तर्क गरेर कहिले पनि कसैलाई पनि त्यसरी कतिवटा कुरा त्यो कुरामा पेल्नु हुँदैन थियो। कतिचोटि अवस्था, कतिपय अवस्थामा, कतिपय समयमा राजा दाउदलाई पनि परमेश्वरले मौन राख्नुभयो क्या दाउदलाई। अनि उहाँले के भन्नुहुन्छ, झन् म शत्रुको सामने पर्दा त म झन् के गर्छु, मेरो मुखमा लगाम लगाउँछु भन्नुहुन्छ क्या। किन त्यस्तो भयो भन्दा शत्रुलाई पनि कतिचोटि तपाईँ हामीले सामना गर्दा मौन बसेर पनि के गर्न सक्छौँ प्रिय हो, शत्रुसँग हामी लड्न सक्छौँ क्या। यो कारणले गर्दाखेरि कतिपय अवस्थामा इजरायलमाथि पनि त्यो अधर्मको दण्ड इजरायलीले पाइरहेको थियो। त्यो विषयमा इजकेल के भए त्यतिखेर गुँगा बने क्या, मौन बसे। यसो त तपाईँ हाम्रो आत्मिक जीवनमा पनि नि यो एउटा मौनता पनि के रहेछ प्रिय हो, एउटा हाम्रो जीवनको एउटा प्रभुले काम गर्ने आधार, शत्रुमाथि विजय पाउने आधार पनि एउटा मौनता पनि रहेछ क्या। त्यो कुराको कुनै प्रतिक्रिया हो पनि छैन, होइन पनि छैन, चुपो लाग्नु क्या। यो पनि एउटा के रहेछ, एउटा शत्रुमाथि विजय हुने, परमेश्वरको सामर्थ प्रकट गर्ने कुरा रहेछ क्या। यो कुरा हामी पहिला चाहिँ भजनको किताबबाट हेरौँ। दाउद राजाले पनि के भनेका छन्, शत्रु मेरो सामने हुँदा म चाहिँ के भएँ, मेरो मुखमा मैले लगाम लगाएँ, अनि मैले बोल्नै पर्ने कुरा पनि बोली नबोली बस्ने भन्छ बाइबलमा। त्यो पद पनि हामी पढौँ, हामी आउनुहोस् त। कतिपय अवस्थामा हामी हाम्रो चाल, हाम्रो दैनिक जिन्दगीमा कतिवटा कुरामा हामीले के गर्नुपर्छ प्रियो, हामीले कतिपय अवस्थामा चाहिँ नबोलिकन पनि के गर्न सक्छौँ, हामीले परमेश्वरको सामर्थ्यलाई प्रकट भएको हामी थाहा पाउन सक्छौँ। हामीले बोल्नै पर्छ, हामीले कुरा मिलाउनै पर्छ भन्ने कुरा पनि छैन। समयले, परमेश्वरको आत्माले, उहाँको आफ्नो सामर्थ्यले कतिपय मण्डलीका समस्याहरू देखि अनदेखी समस्याहरू समाधान हुँदै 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 गइरहेको हुन्छ। तर त्यो हामीले त्यतिखेर कतिपय अवस्था परमेश्वरलाई काम गर्नलाई मौन बस्नु पर्दो रहेछ क्या, चुपो लागेर बस्नु पर्दो रहेछ क्या। हामी यहाँ भजनको किताबमा यो कुरा हामी हेर्छौँ। भजन 39 अध्यायमा आउनुहोस् त। भजन 39 अध्यायको, अनि बोल्दाखेरि चाहिँ के हुँदो रहेछ, आज जिब्रोले पाप गर्दो रहेछ। किन जिब्रो चाहिँ अब एउटा हाम्रो शरीरको अङ्गमा, बाइबलमा हाम्रो शरीरका अङ्गहरूको विषयमा उल्लेख गरेका धेरै नमुना छन्। त्यो मध्ये जिब्रोलाई चाहिँ बाइबलले के भनेको छ भन्दा यो अङ्गलाई चाहिँ नरकको आगो लागेको छ। यसरी धेरैभन्दा धेरै मान्छेले बोलेर पाप गर्छ क्या है। यो अङ्गमा चाहिँ नरकको आगो लागेको छ। अनि नरकको आगो लागेको अङ्ग चाहिँ हाम्रो शरीरको सबै अङ्गहरूमध्ये चाहिँ के रहेछ, जिब्रो रहेछ क्या। अनि यही अङ्गलाई बाइबलमा अर्को ठाउँमा पनि के भनिएको छ भन्दा जिब्रोको बसमा चाहिँ जीवन र मृत्यु पनि छ अरे क्या। यही जिब्रोले मृत्यु पनि ल्याउँछ, यही जिब्रोले जीवन पनि प्रकट गर्छ क्या, जीवनका धाराहरू पनि प्रकट गर्छ। यसर्थ हामीले यो कुरालाई याद गर्दै हामीले के गर्नुपर्छ प्रियो, हामी यो मौनतालाई चाहिँ हामीले कहिलेकाहीँ हामीले धारण गर्नुपर्छ। मण्डलीमा पनि के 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 भइरहेको हुन्छ, कस्तो कस्तो भइरहेको हुन्छ, समस्या परिस्थिति समस्याहरू खड्किरहेको हुन्छ, तर चुपो लागेर चुप बसेर हामीले कतिपय अवस्था प्रभुको बाटो हेरेर के गर्नुपर्दो रहेछ प्रियो, हामीले उहाँले गर्नुभएको कामलाई पर्खिरहनु पर्दो रहेछ क्या। अनि यहाँ राजा दाउदले पनि के भन्छन्, मैले मेरो जिब्रोले पाप नगरौँ भनेर मेरो चालचलनमा के गर्छु, म होसियार हुनेछु भन्छन्। भजन 39 अध्यायको 1 पद र 2 पद हामी पढौँ। 1 पद र 2,
आफ्नो जिब्रोमा पाप नगरौँ भनेर
आफ्नो जिब्रोले पाप नगरौँ भनेर
म आफ्ना चालचलनहरूमा होसियार हुनेछु।
म आफ्नो चालचलनहरूमा एकदमै होसियार हुनेछु।
दुष्ट मेरो सामु हुँदा
दुष्ट मेरो सामु पर्दा
म आफ्नो मुखमा लगाम लगाउ चुप लागेर म गुङ्गा बने।
आफ्नो मुखमा चाहिँ के गर्छु, एकछिन है, आफ्नो मुखमा के गर्छु, लगाम लगाउँछु। यो हामीले शब्द शब्दलाई हेर्दै हेर्दै बिस्तारै जानुपर्छ, पढ्दा पनि बिस्तारै पढ्नुपर्छ, तर उच्च स्वरमा है। त्यसो गर्दा शब्द शब्दद्वारा पनि प्रभुको आत्माले हामीलाई बताउँदै बताउँदै जानुहुन्छ। अनि यहाँ म आफ्नो चालचलन भनेको हाम्रो दैनिक जीवनशैली भनेको क्या, हाम्रो दैनिक जिन्दगीमा जीवनमा चाहिँ चुपो लाग्नु पनि के रहेछ प्रिय, एउटा चालचलनमा त्यो धेरैवटा चालचलनमध्ये एउटा असल चालचलनमध्ये त्यो पनि पर्दो रहेछ कि चुपो लागेर क्या के के भइरहेको हुन्छ, कता के के भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ, परिस्थिति खड्किरहेको हुन्छ, तर चुपो लागेर बस्नु पनि के रहेछ, अझ दुष्ट शैतानले हमला गर्दैछ यदि भने त्यतिखेर पनि मौन बस्नु पर्दछ। कतिपय अवस्थामा हामीले क्या शत्रुसँग सामना गर्नलाई मौन बसेर पनि हामीले के गर्न सक्छौँ, सामना गर्न सक्छौँ। यहाँ जसरी शत्रु सामने हुँदा मेरो मुखमा के गर्छु, म लगाम लाउँछु। दुई पद पनि पढौँ।
चुप लागेर म गुङ्गा बने,
राजा दाउद पनि चुप लागेर, यहाँ इजकेल पनि गुङ्गा बनेको कुरा हामीले आजको पाठमा पढ्यौँ। राजा दाउद पनि चुपो लागेर कतिचोटि यो अवस्था गुङ्गा बन्नुभएछ क्या। अनि
असल कुरा पनि नबोली
असल कुरा पनि नबोलिकन म चुप लागेँ,
म चुप लागे अनि मेरो शोक बढ्यो।
मेरो शोक बढ्यो। नबोल्दा पनि कहिलेकाहीँ दुःख पनि बढ्छ। अब मौन, अब बोलौँ शत्रुले काम गरिरहेको छ, नबोलौँ शोक भइरहेको छ शरीर आज मनमा, हृदयमा, जीवनमा होइन। त्यस्तो परिस्थितिमा पनि राजा दाउदले कतिपय अवस्था बोल्नै पर्ने कुरा पनि के गरे अरे, यहाँ त्यो खण्ड पढौँ, असल कुरा पनि नबोली म चुप लागेँ अरे क्या। बोल्नै पर्ने थियो, त्यो बोल्दा नराम्रो थिएन, तर पनि त्यो पनि नबोलिकन बस्यो अरे क्या। कतिचोटि अवस्था, कतिपय अवस्था हामीले असलै कुरा भए पनि नि नबोल्दै बरु के हुँदो रहेछ, राम्रो हुँदो रहेछ क्या है। बोलेपछि त अब जब बोल्यो अनि पोल्यो भन्छ नि, बोली कि गोली भन्ने हामी उखान पनि हामी सुनिरहेका छौँ होइन। यो कुरा हुँदो रहेछ। यो कारणले गर्दा राजा दाउद पनि गुङ्गा बनेको कुरा हामीले हेऱ्यौँ है। इजकेल मात्रै गुङ्गा बनेनन् होइन, तर राजा दाउद पनि गुङ्गा बने। यो कारणले गर्दाखेरि चाहिँ आज हामीले कतिपय अवस्थामा नबोलिकन चुपो लागेर पनि हामीले के गर्नु पर्दो रहेछ प्रियो, हामीले हामी बस्नु पर्दो रहेछ। अनि यहाँ हितोपदेश 10 अध्यायमा पनि आउनुहोस् त। हितोपदेश 10 अध्यायमा त्यो कुराको सम्बन्धित कुराहरू छन्। हितोपदेश 10 अध्यायको हामी पढौँ, 10 अध्यायको हामी पढौँ, 19 पद, 19 पद।
जहाँ धेरै कुरा गरिन्छ
जहाँ धेरै बात गरिन्छ, कुरा गरिन्छ,
त्यहाँ पापको अभाव हुँदैन,
त्यहाँ पापको अभाव चाहिँ हुँदैन।
तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ
जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ, चुपो लाग्छ, ऊ बुद्धिमान हो।
ऊ बुद्धिमान हो।
हेर्नुहोस् त, ओठमा लगाम अथवा मुखमा लगाम लाउनेले, मुख बजाउनेले चाहिँ काम बिगार्न सक्ने, पाप गर्न सक्ने सम्भावना बेसी हुन्छ। तर चुपो लाग्ने मान्छेले, लगाम लाउने मान्छेले चाहिँ के गर्छ, त्यो चाहिँ बुद्धिमान मान्छे अरे के। अनि यो कारणले गर्दा इजकेल भविष्यवक्ता पनि के भए, त्यो समय नआउन्जेलसम्म नबोली बसे क्या, चुपो लागेर क्या। त्यहाँबाट चाहिँ म गुङ्गा भइनँ। अब यरूशलेममाथि परमेश्वरले प्रहार गर्दै हुनुहुन्छ, परमेश्वरको क्रोध खनिँदैछ उहाँकै जनप्रति। अब त्यहाँबाट चाहिँ मेरो मुख के भएन, अब गुङ्गा भएन, म गुङ्गा रहनु परेन। तर त्यो समय खण्डसम्म चाहिँ प्रभुले इजकेललाई पनि गुङ्गा बनाउनु भयो क्या। यो कारणले गर्दा तपाईँ हामीलाई पनि कतिपय अवस्थामा बोल्नै पर्ने कुरा पनि नबोलिकन चुपो लागेर बस्नु, कुनै प्रतिक्रिया बिना नै हैन बस्नु पनि कतिपय अवस्थामा हामी के रहेछौँ, त्यो कुराले चाहिँ तपाईँ हामीलाई सामर्थ्य दिँदो रहेछ। बाइबलमा यशायाको किताबमा लेखिएको छ, तिमीहरूले मौन भएर भरोसा पर्दा चाहिँ तिमीहरूले के गर्छौ, सामर्थ्य पाउँदछौ। यसो कतिपय अवस्था हामी चुपो लागेर, हामी हुन म पनि चुप लाग्न नसक्ने मान्छे हो है। म मेरो जीवनलाई म यसो हेर्छु, म पनि छिट्टै प्रतिक्रिया दिन मन लाग्ने, सवालको जवाब तुरुन्तै दिन मन पर्ने, म पनि त्यस्तै खालको मान्छे हो है। तर पनि अब मैले पनि सिक्नु पर्छ भन्ने कुरा मैले यहाँबाट थाहा पाएको छु हैन। म पनि सिक्दैछु, तपाईँ हामी जसरी सिक्दैछौँ, हामी सबैजना सिकिरहेकै छौँ। अन्त्यसम्म मृत्युको त घडीसम्म प्रभुले हामीलाई यो संसारबाट लिएर नजाउन्जेलसम्म हामी सिकिरहने मान्छेहरू हौँ है। मैले पनि कतिवटा कुरा सिक्नु बाँकी छ। त्यो कारणले गर्दा मौन भएर भरोसा राख्नु चाहिँ के रहेछ प्रिय, आज एकदमै त्यो चाहिँ आज सामर्थ्य रहेछ क्या। त्यो पदलाई पनि हामी पढ्नेछौँ। यशायाको किताब 30 अध्यायको हामी पढौँ, 30 अध्यायको हामी पढौँ, 30 अध्यायको पढौँ, 15 पद पढौँ, 15 पद, 30 अध्यायको 15 पद पढौँ त। कसैले पढिदिनुहोस् त।
किनभने इजरायलका पवित्र जन प्रभु यहोवा यसो भन्नुहुन्छ,
प्रभु यसो भन्नुहुन्छ, फर्केर आउनु,
फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ।
विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त बस्नु, भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ।
शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको बल हुनेछ, तर तिमीहरूले चाहेनौ।
तर त्यो कुरा चाहिँ तिमीहरूले चाहेनौ, चुपो लागेर शान्त बस्नुमा चाहिँ तिमीहरूले चाहेनौ। शान्त रहन मैले आग्रह गरेको थिएँ, तर तिमीहरूले शान्त रहनु चाहेनौ। यो कुरा प्रभुको वचनबाट हामीले थाहा पाउँछौँ। यो कुरालाई याद गर्दै हामी चुपो लाग्नु। अनि यहाँ अर्को ठाउँमा पनि चुपचाप लाग्नु त बल पो अरे त, उल्टो बलियो पो हुन्छ अरे त्यो मान्छे क्या। चुपो लाग्ने मान्छे त कस्तो हुन्छ अरे, बलियो क्या। धेरै बोल्छु बोल्ने मान्छे त फेरि कमजोर हुन्छ, त्यसको अर्थ क्या। चुप लाग्ने मान्छे त बलियो हुन्छ। त्यो पद पनि हामी पढौँ, यही 30 अध्यायको 7 पदमा पनि लेखिएको छ। 7 पदमा पढौँ।
किनकि मिश्रीहरूले व्यर्थैमा
मिश्रीहरूले व्यर्थमा
र बिना कामको सहायता गर्नेछन्।
गर्नेछन्, यसकारण
यसकारण मैले यस विषयमा कराएर भनेको छु, चुपचाप बस्नु नै तिनीहरूको बल हो।
कराएर भनेको छु, चुपचाप बस्नु नै तिनीहरूको बल हो। हामीले कतिपय अवस्थामा हामी बलियो बन्नलाई होइन, हामी कतिपय अवस्थामा प्रभुले आफ्नो काम गर्नलाई त्यो समयमा सबै कुराको जवाब दिनुहुन्छ क्या प्रभुले। समयसम्म पर्खिनुपर्छ क्या तपाईँ हामीले क्या। केही कुराको लागि तपाईँले अन्याय सहनु हुँदैछ भने पनि त्यो अन्यायको समय आउँछ, त्यो समयले सबै कुरा तपाईँलाई बताउँछ। जस्तै युसुफले पनि हामीले युसुफको उसले भोगेको दुःखको समय अवधि यसो हामी हाम्रो अहिलेको दिन प्रतिदिनको यो एउटा हिसाबमा चाहिँ है, त्यो नहुन पनि सक्छ, त्यही हो भनेर ग्यारेन्टी छैन। यसो त त्यो आज हाम्रो हिसाब र परमेश्वरको हिसाब मिल्दैन, हाम्रो हिसाब हाम्रो दिन र परमेश्वरको दिनको गणना मिल्दैन कतिपय अवस्थामा हो। तर अब हाम्रो हिसाब अनुसार, हाम्रो यसो गणित अनुसार भनौँ न होइन, युसुफले कति वर्ष के गरे उनी दुःखमा भएर जानु पर्यो भन्दाखेरि चाहिँ 13 वर्षसम्म चाहिँ एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को।
13 वर्षसम्म क्या एकदमै आफ्नो ज्यान पनि अब पातमा राखेर भन्छ नि, खुकुरीको धारमा राखेर भन्छ नि अहिलेको भाषामा होइन, एकदमै मृत्युको त्यो मृत्युलाई पर्खिरहेको अवस्थामा भएर, मृत्युको तराईमा भएर युसुफ एकपछि अर्को दुःखले उसलाई घेरेको घेरे, एउटा दुःख सक्यो फेरि अर्को दुःखले सुरु, अर्को दुःख सक्यो फेरि अर्को परीक्षा उसको जीवनकालमा आयो। गर्दै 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 उता जेलमा, अब त्यतिखेर जेलमा जानु भनेको चाहिँ कहिले मर्नु छ मैले, अब मलाई कहिले मार्ने हो भनेर त्यो मृत्यु पर्खिरहनु हो त्यतिखेरको समयको जेल बसाइ भनेको चाहिँ। अनि फेरि सानोतिनो आरोपमा जेल बसेको थिएन युसुफ त, व्यभिचारको आरोपमा जेल बसेको थियो। अनि ऊ त निश्चय पनि मारिन्थ्यो होइन, निश्चय पनि हुन त त्यो निर्दोषताको युग थियो, त्यतिखेर व्यवस्था आएको थिएन होइन। तर पनि अब त्यतिखेरको समयमा अब त्यहाँ जेलमा बस्नेलाई चाहिँ मृत्यु पर्खिने कुरा मात्रै हो। अनि त्यस्तो अवस्थाबाट पनि उनी के भयो, उनले चाहिँ परमेश्वरले उनलाई आज के गर्नुभयो, माथि उठाउनु भयो क्या। समय आयो नि त, समय पर्खियो। त्यो कहिले पनि त्यो कुरा कुनै कुराको लागि हतार पनि गरेन, उसले स्पष्टीकरण पनि गरेन क्या। बाइबलमा हामी देख्दैनौँ पोतिफरलाई उसले स्पष्टीकरण दिएन क्या, होइन मालिक होइन, म होइन, निर्दोष होइन, तपाईँकै श्रीमती दोषी हो भनेर उसले कहिले भनेन। त्यहाँ भन्न सक्थ्यो नि भन्ने यदि हुँदा, तपाईँकै श्रीमती दोषी हो, मलाई उल्टो आरोप लगाइरहेको छ, मालिक मेरो कुरा बुझिदिनुहोस् न भनेर भन्न सक्थ्यो नि त युसुफले होइन। तर त्यो पनि भनेन क्या उसले। उसलाई अब जस्तो प्रकारको उसलाई आरोप लगाइएको छ त्यो आरोपको सजाय भोग्न ऊ तयार भयो, जेल जान तयार भयो। हामी त स्पष्टीकरण दिन्छौँ नि। यसो हामीले कतिपय सेवाको विषयमा नि हामीमाथि कतिले आरोप लाउँछ, कतिले हामीमाथि झुटा झुटा कुराहरू, बनाउटी कुराहरू गर्छ, अनेक अनेक कुराहरू हामी हाम्रो विरुद्धमा कुरा लाउँछ, तर हामीले स्पष्टीकरण दिइरहनु पर्दैन। कतिपय अवस्थामा समयले आफै बताउँछ कि त्यो भाइ निर्दोष छ कि दोषी छ। समय आफै त्यो कुरा, प्रभुको आत्माले आफै त्यो कुरा एक दिन छिनोफानो गरिदिनुहुन्छ। हामीले गरिरहनु पर्दैन, हामीले आफ्नो सफाइ दिइरहनु पर्दैन। यो कुरा पनि रहेछ क्या हाम्रो जीवनकालमा। त्यसको अर्थ चाहिँ आजको पाठ सन्दर्भ चाहिँ हामीले के विषयमा मनन गरेको भन्दा मौन बस्ने विषयमा क्या। जसरी इजकेललाई पनि प्रभुले के गर्नुभयो, गुङ्गा बनाउनु भयो, नबोली बस्ने बनाउनु भयो होइन। त्यस्तै अब हामी हाम्रो आत्मिक जीवनमा पनि कतिपय अवस्थामा हामी मौन बसेर के गर्नु पर्दो रहेछ प्रिय, प्रभुमाथि भर पर्नु पर्दो रहेछ क्या। यो कुरा चाहिँ प्रभुको वचनबाट हामी चाल पाउन सक्यौँ है, यो कुरा बुझ्न सक्यौँ। युसुफले पनि प्रतिक्रिया गरेन होइन। अनि अब अरू धेरै यस्ता पात्रहरू छन् जो चुपचाप बसे। अनि बाइबलमा त झन् अर्को ठाउँमा लेखिएको छ, अन्तिम समयमा त झन् अब के गर्नुपर्छ अरे, अन्तिम समयमा त अब झन् बुद्धिमान मान्छे त चुपो राख्छ अरे क्या। अहिलेको समय त अब लास्ट डे नै अन्तिम समय हो नि त। मण्डलीको अवस्था पनि त्यस्तै, विश्वासीको अवस्था पनि त्यस्तै होइन। जताततै कस्तो कस्तो समस्या र परिस्थितिहरू अहिले आज शत्रुले कस्तो प्रकारले हमला गरिरहेको छ अनदेखी प्रकारले मण्डली व्यक्ति परिवारमा। अब यतिखेर पनि अब हामी के गर्नु पर्दो रहेछ, चुपो लागेर प्रभुको बाटो हेर्नु पर्दो रहेछ क्या। त्यो पदलाई हामी पढौँ, आमोसको किताबमा छ त्यो शब्द क्या। आउनुहोस् 5 अध्यायको हामी पढौँ, 13 पदलाई पढौँ त। 13 पद,
यसकारण त्यस समयमा बुद्धिमान मानिस चुप बस्नेछ,
यसकारण त्यस समयमा बुद्धिमान मान्छे चुप बस्नेछ।
किनकि यो समय खराब, यो खराब समय हो।
खराब समय हो। हेर्नुहोस् त, बुद्धिमान मान्छे चाहिँ के गर्छ अरे, चुप बस्छ। अनि हाम्रो परमेश्वर पनि के हुनु भएको छ अरे प्रिय, चुप लाग्नु भएको छ अरे क्या। अहिले हेर्नु न, पाप गर्नेले पाप गरिरहेको छ, दण्ड आज त्यो खराब काम गर्नेले खराब काम गरिरहेको छ, उसलाई मतलब छैन, उसले पापलाई पानी, अधर्मलाई पानी जस्तै पिइरहेको छ, अत्याचार गरिरहेको छ, तर परमेश्वर पनि चुप लाग्नु भएको छ अरे क्या। अहिले बाइबलमा पनि लेखिएको छ, परमेश्वर पनि चुपचाप बस्नुभएको छ, तर एक दिन परमेश्वरको क्रोध आउँछ अरे क्या, यति डर लाग्दो कि त्यतिखेर चाहिँ सुत्केरी वेदना जस्तै होइन। अब बच्चा जन्माउने आमालाई थाहा हुन्छ नि सुत्केरी वेदना कस्तो हुन्छ, अचानक उसलाई थाहै हुँदैन होइन, कतिखेर वेदना सुरु हुन्छ आमालाई थाहा हुँदैन। अन्त वेदना त्यति खतरा खालको वेदना हुन्छ। अब कति आज दिदीबहिनीमा सहनशीलता हुन्छ, पीडा सहने एउटा सामर्थ्य हुन्छ र कतिले त्यो प्रकट गर्दैन। तर कतिको चाहिँ मैले सुनेको छु क्या, हस्पिटलमा पो अनेक थरी सुन्न र देख्न पाइन्छ क्या, आमामा यति चिच्याउँछ यति चिच्याउँछ, त्यतिखेर त है आफ्नो श्रीमानलाई देख्यो भने खाउला चाहिँ गर्छ क्या कति त, त्यस्तो पनि मैले देखेँ है। त्यस्तो परिस्थितिको अनुभवमा त्यो सुत्केरी वेदना भनेको त्यति डरलाग्दो हुँदो रहेछ भन्ने कुरा अब हामीले अब त्यो देख्दा अनुभव गरेको नि, अब आफूले त पीडा भोगिएन, भोग्नु परेन होइन। तर त्यो प्रकारको के त्यो सुत्का, अनि प्रभुले पनि यस्तै गर्नुहुन्छ अरे क्या। अहिले चुपो लाग्नु भएको छ अरे, जति मान्छेले पाप गर्दैछ, अत्याचार गर्दैछ, चुपोचाप परमेश्वर क्या। अहिले हेर्नु त पाप गर्नेलाई फलिफाप भन्छ नि होइन, हो। अनि बाङ्गो औँला नचलाइकन त घिउ आउँदैन भन्छ नि त होइन। अहिले पनि त्यस्तै उखान बनेको छैन, जहाँ पहिला फलिफाप होइन। अनि हिन्दीमा पनि एउटा छ नि होइन, पाप गरे टक्का धर्म गरे धक्का भन्ने पनि एउटा उखान पनि बनेको छ होइन। अब हो त्यस्ता कुराहरू धेरै छन् संसारमा। अहिले अन्याय, अत्याचार, पाप, अधर्म चाहिँ मान्छेलाई एकदम फलदायी कुरामा मान्छेले के गर्छ, त्यसलाई प्रयोग गरिरहेको छ। तर प्रभु चुप लागिरहनु भएको छ। तर एक दिन यस्तो कराउनुहुन्छ अरे कि सुत्केरी वेदना जस्तै कराउनुहुन्छ अरे क्या प्रभु। आउनुहोस् त्यो पदलाई पढौँ, यशायाको किताब 42 अध्यायको 14 पद पढौँ। 14 पद, 14 पद, 42 अध्यायको 14 पद।
धेरै समयदेखि म चुप लागेको छु,
धेरै समयदेखि म चुप लागेको छु, म चुपचाप बसेको छु,
म चुपचाप बसेको छु र आफैलाई रोकेर राखेको छु।
म आफैलाई मैले रोकेर राख्दैछु।
तर अब म प्रस्तुति वेदनामा परेको स्त्री झैँ चिच्याउने छु,
म प्रसुति वेदनामा परेको स्त्री जस्तै म एकदमै चिच्याउने छु अनि नाश पार्नेछु, ख्वाप्पै निल्नेछु।
म नाश पार्नेछु र खप्प निल्नेछु।
हेर्नुहोस् त, यो परमेश्वरको वचनले हामीलाई बतायो। अहिले परमेश्वर पनि चुप लाग्नु भएको छ क्या। अनि चुपचाप लागेकै कारण मान्छे डर पनि मान्दैन क्या प्रभुको, मतलब गर्दैन, पाप गर्न पनि उसलाई मतलब छैन। खोइ के गर्नुभयो मलाई प्रभुले, केही पनि गरेको छैन मलाई भनिरहेको हुन्छ। जसले जे मन लाग्यो त्यही गरिरहेको हुन्छ। अन्याय अत्याचार उसलाई प्रभुको डर छैन होइन, गरिरहेको हुन्छ। किन भन्दा अब चुप लाग्नु भएको छ प्रभुले। अनि उपदेशकमा गएर हामी हेर्छौँ भने पापको दण्ड तत्काल पाउँदैन अहिले मान्छेले होइन। त्यो कारणले गर्दा पनि उसले एकदमै आज प्रेरणा पो पाउँछ अरे उल्टे क्या पाप गर्ने क्या। किन मलाई केही त दण्ड छैन है, हो मलाई दण्ड छैन। अझ यस्तो पनि समय आउँछ अरे कि बाइबलमा लेखिएको छ, आफ्नो भाइलाई होइन एक्लै अर्कालाई हत्या गरेर पनि के गर्छ अरे, मैले सेवै गरिरहेको छु पो भन्छ अरे। अचम्मको कुरा त, त्यस्तो समय पनि आइरहेको छ अब अहिले। एउटा भाइलाई, देखेको भाइलाई बिना कारण रिसायो हुने व्यक्ति हत्यारा भन्छ बाइबलले। अनि यस्तो अवस्था आइरहेको छ अरे कि कारण बिना कोहीसँग रिसाएर कसैलाई अत्याचार गरेर अन्याय गरेर कसैलाई थिचोमिचो गर्छ भने त्यो व्यक्तिलाई हत्यारा भन्छ बाइबलले। भने एक्लै अर्काको हत्या गरेर पनि मान्छे के गर्छ, के भन्छ अरे, मैले सेवा गरिरहेको छु भन्छ अरे क्या। किन? अब प्रभु चुप लाग्नु भएको छ, दण्ड त्यो पापको दण्डको दण्ड तत्काल के गरेको छैन, उनीहरूले पाएको छैन। परमेश्वर चुपो लाग्नु भएको छ क्या। यो कुरा प्रभुको वचनमा लेखिएको छ, त्यो पद पनि हामी पढौँ। तर यो मौनता चाहिँ अब एक दिन के हुन्छ, आज मौनता चाहिँ प्रकट हुन्छ क्या। अब त्यो आवाज परमेश्वरको त्यो क्रोधको डरलाग्दो त्यो परमेश्वरको क्रोध अब खनिनेवाला छ होइन। अनि त्यो त्यतिखेर चाहिँ मान्छेले अब आफूलाई सम्हाल्न सक्दैन, त्यो क्रोधमा कोही पनि टिक्न सक्दैन भन्छ बाइबलले। उहाँको क्रोधमा को खडा हुन सक्छ भन्छ प्रभुको वचनमा, प्रकाशको किताबमा क्या। यो कारणले गर्दा हामीले त्यो पद पनि पढौँ। यो अब त्यस्तो समय आउँदैछ अरे कि अब एकले अर्कालाई मान्छे हत्या गरिरहेको हुन्छ भन्छ, त्यो पद पढौँ। यूहन्ना सुसमाचार 16 अध्याय, 16 अध्याय काहीँ पढौँ, 16 अध्याय काहीँ पढौँ, दुई पद पढौँ, 16 अध्यायको 2 पद।
तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्।
तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्।
अँ, यस्तो समय आउँछ,
यस्तो समय आउँछ
जसले तिमीहरूलाई मार्दछ,
जसले तिमीहरूलाई मार्दछ, हत्या गर्दछ।
त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ।
त्यसले त मैले प्रभुको सेवा गरिरहेको छु भन्छ अरे क्या। त्यस्तो पो समय आउँछ अरे। अब हुन पनि त्यस्तै भइरहेको छ नि होइन। कोही कसैसँग डाहाले रिसाइरहेको हुन्छ, डाहाले थिचोमिचो गरिरहेको हुन्छ, अन्याय अत्याचारमा कसैलाई बिना कारण कोहीसँग मनोमुटाव गरिरहेको हुन्छ, शत्रुता गरिरहेको हुन्छ, त्यसलाई पेलिरहेको हुन्छ होइन। आफूभन्दा अगाडि बढ्यो भनेर डाहाले उसलाई खुट्टा तानिरहेको हुन्छ होइन, बिना कारण रिसाइरहेको हुन्छ कोहीसँग जो कोही व्यक्ति। अब त्यो चाहिँ एउटा हत्यारा हो बाइबल अनुसार है। बाइबलमा लेखेको छ बिना कारण जो कोही जो कोहीसँग रिसाउँछ त्यो व्यक्ति हत्यारा। यो कारणले गर्दाखेरि यो कुराले अब अहिले त त्यो कारण त्यो खुकुरीले च्वाट्टै काट्नु, गोली ठोकेर मार्नु हत्या, त्यो मात्रै हत्या होइन नि होइन। हत्या त के रहेछ?
जो कोही बिना कारण कोही व्यक्तिसँग रिसाउँछ भने त्यो व्यक्ति हत्यारा हो। त्यो रहेछ बाइबलमा। त्यसको हत्याको अब अहिले डेफिनेसनतिर लग्यो भने लामो हुन्छ, अहिले त्यतातिर नजाउँ है। अब हामीले यति चाहिँ याद गरौँ, हामी कतिपय अवस्थामा हामीले के गर्नु पर्दछ प्रिय, मौन बस्नु पर्दछ क्या, चुपो लागेर बस्नु पर्दो रहेछ, ताकि समयमा प्रभुले त्यसको समयले उत्तर दिन्छ, परमेश्वरको आत्माले त्यसको ठिक को ठिक को बेठिक सबै कुरा बताउनुहुन्छ क्या। यो कुरालाई याद गर्दै तर हामीले चाहिँ प्रभुको बाटो हेर्दै प्रभुको सेवा चाहिँ हामीले के गर्नुपर्छ, सेवा गरिरहनुपर्छ। प्रभुले हामीलाई सानो विचारमा सहायता गरेका हुन्।